सांस्कृतिक चौतारी मञ्चको प्रस्तुति कार्यक्रम चौतारी लिएर म रत्न मगर यहाँहरू सामु आइसकेको छु। हरेक हप्ता चाहिँ आज पनि हामी चर्चित कलाकारको साथमा मिठो मिठो भाकाहरू लिएर यहाँहरूलाई छम्म छम्म नचाउनको लागि उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक रत्न मगर र आज यहाँहरूलाई बिल्कुलै फरक भाका यहाँहरूलाई हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र आजको भाकाको बोल रहेको छ मारुनी भाका। यो मारुनी भाकाको रचनाकार, गायक सबै पाण्डव सुनार हुनुहुन्थ्यो। आजभन्दा 20-22 वर्ष अगाडि उहाँको स्वर्गारोहण भइसकेको छ। उहाँलाई सम्झँदै उहाँको यो गीत श्रीखण्ड काठको मादलु गीत गाउनुभन्दा अगाडि एकचोटि सरर सम्पूर्ण हाम्रा कलाकार टोलीहरूको परिचय लिने काम गर्दछ, स्वीकार्नुहोस्। आजको यस मारुनी गीत उठानको लागि चिनु चौहानजी हुनुहुन्छ भने म रत्न मगर उहाँलाई साथ दिनको लागि अगाडि आइसकेको छु। र चनक राई, रेशम राणा, हरि सेन्चुरी, गोपाल विश्वकर्मा, रामरी राणा, रित विक, शान्ति चुनारा, प्रतीक्षा लामिछाने, पञ्चीमाया लामा लगायत सम्पूर्ण कलाकारहरूले यस गीतलाई एकैचोटि गाइदिनको निमित्त, भोकल माथि भोकल थपिदिनको निमित्त यहाँलाई आग्रह गर्दै हरेक रेडियो नेपालको कार्यक्रममा यो गीत बज्ने गर्दथ्यो र हरेक दर्शकहरूले बीसौँ वर्ष यस गीतलाई सुनेको थियो। आज हामीलाई यस गीत सुनाउनको निमित्त हाम्रा दर्शक दीर्घाहरूबाट अनुरोध आएको हुनाले हामीले सहज स्वीकार्दै यो चौतारी ग्रुप, चौतारी मञ्चको टिमले यहाँलाई यस गीत सुनाउन गइरहेको छौँ। स्वीकार्नुहोस् यस मिठो भाका।
श्रीखण्डी काठको मादलु मेरो बजाउ गुरु धाम धाम, हाय बजाउ गुरु धाम धाम, बजाउ गुरु धाम धाम, नाचन मेरी मारुनी आँगनीमा छम छम, नाचन मेरी मारुनी आँगनीमा छम छम। राजाको दरबारैमा बाई पङ्खी घोडा चारै सुरमा सुनैको गेट, चारै सुरमा सुनै सुनको गेट, चारै सुरमा सुनै सुनको गेट, फर्की बरौ मारुनु फर्की आउँदा होला हाम्रो भेट, नरौ नरौ मायालु फर्की आउँदा होला हाम्रो भेट। गोसाइकुण्ड जाउँला भैरवको पाती ल्याउला, तुलसीलाई चढाइदिउँला, हाय तुलसीलाई चढाइदिउँला, तुलसीलाई चढाइदिउँला, बाटो देऊ न मारु नै फर्की आउँदा बोलाइ जाउँला, बाटो देऊ न मारु नै फर्की आउँदा लैजाउँला। श्रीखण्डी काठको मादलु मेरो बजाउ गुरु धाम धाम, हाय बजाउ गुरु धाम धाम, बजाउ गुरु धाम धाम, नाच न मेरी मारुनी आँगनीमा छम छम, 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 नाच न मेरी मारुनी आँगनीमा छम छम।
कस्तो अनुभव भयो साथीहरू?